र दुईवटा बाटोहरूमध्ये एउटा बाटो रोज्नको निम्ति त्यहाँ आह्वान गरेको हामीले हेऱ्यौँ। भने भजन 2 ले सम्पूर्ण जातिहरू र राजाहरू र विश्वमा रहेका सबै मानिसहरूलाई कसरी परमेश्वरले आफ्नो सार्वभौमिकतामा आफ्नो अभिषिक्त राजाको विजयी भएको कुरालाई चाहिँ घोषणा गर्नुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाउनुहुन्छ। र यस भजनलाई आज हामी यी पदहरूलाई फेरि एक एक गर्दै अध्ययन गर्नेछौँ। र एउटा उदाहरणबाट म सुरु गर्न चाहन्छु। हामी विचार गरौँ, यदि एउटा माछाले पानीमा पौडी खेल्दा खेल्दै आफ्नो मनमा अचानक विचार गर्यो, म त यो पानीको सीमा र घेराभित्र बाँधिए, कुवाको भ्यागुता जस्तै मैले अनुभव गरिराखेको छु, मलाई यो पानीको नियम वास्तवमा मन पर्दैन, म पानीको यो नियमबाट मुक्त भएर सुक्खा जमिनमा गएर आफ्नो इच्छाले उफ्रिन र नाच्न चाहन्छु र स्वतन्त्रपूर्वक जिउन चाहन्छु र त्यही नै मेरो निम्ति वास्तवमा साँचो स्वतन्त्रता हुनेछ भनेर माछाले सोध्छ भने, यदि त्यो माछाले आफ्नो विद्रोह र जिद्दीको कारणले पानीबाट हाम फालेर सुक्खा बालुवा अथवा जमिनमा ऊ बाहिर आयो भने के हुन्छ होला? के उसले साँच्चै उसले चाहना गरेको स्वतन्त्रता उसले प्राप्त गर्छ होला? कि केही मिनेटमै त्यो माछा तडपिँदै र छटपटाउँदै मर्छ? पक्कै पनि त्यो माछा छटपटाउँदै मर्छ, किनकि माछाको बनावट, उसको शारीरिक संरचना नै पानीभित्र फस्टाउनको लागि बनाएको। पानी उसको लागि बन्धन वा साङ्लो होइन, तर उसको जीवनको निम्ति अति नै आवश्यक स्वतन्त्रताको एउटा सीमा हो, जसले उसलाई आफ्नो जीवनलाई अर्थपूर्ण ढङ्गले र आफ्नो जीवनलाई उद्देश्यपूर्ण ढङ्गले त्यहाँ रहन सक्दछ। हाम्रो मानव हृदयको एउटा आत्मिक अवस्थालाई भजन 2 ले यहाँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ। र यसको हामी ऐतिहासिक पृष्ठभूमिबाट थोरै सुरु गर्नेछौँ। उत्पत्ति 12 अध्यायको 1 देखि 3 मा हामीले जब हेर्दछौँ भने, जब अब्राहमलाई त्यहाँ परमेश्वरले बोलाउनु भयो, एउटा विशेष उद्देश्य पुरा गर्न परमेश्वरले उनलाई बोलाउनु भएको हामी देख्छौँ। र दाउद र उनीपछि आएका सन्तानहरूलाई विभिन्न समयकालमा राजाहरू बनाउनु भएको हामी देख्छौँ। र ती सबै जातिहरूलाई आशिष दिने प्रतिज्ञा स्वरूप अब्राहमलाई बोलाउनु भएको घटना हामीलाई याद छ। तर जब दाउद र उनका सन्तान राजा भए, हामीले इसरायलको इतिहास हेर्दछौँ भने वरिपरिका अन्य धेरै राज्यहरूले इसरायलमाथि विभिन्न षड्यन्त्र रचेको, आक्रमण गर्ने प्रयास गरेको र यरूशलेम अथवा इसरायलमा जो राजा थिए उनको शासनलाई त्याग्न खोजेको र त्यो शासनको विरुद्धमा उभिएको हामी देख्न सक्छौँ। र यो भजन 2 मा पनि हामीले दाउदले यरूशलेमका राजा जब उनी भए, उनको राज्य अभिषेकमा विशेष गरी गाउने भजनहरूमध्ये इसरायलको इतिहासमा यो भजन पनि एउटा पर्दछन्। राजाको विरोध गरेर र षड्यन्त्र रचेर ती अन्य राज्यहरूले त्यस राजामाथि आक्रमण गर्ने र षड्यन्त्र गर्ने गर्दथे। तर यस राजाको विषयमा जब हामी भजन 2 मा हेर्दछौँ, त्यो राजाको विरोध गरेर षड्यन्त्र रचेर ती अन्य जाति अन्य शासकहरूले जुन षड्यन्त्रहरू रचे, त्यो उनीहरूको निम्ति वास्तवमा असल थिएन। उनीहरूको निम्ति वास्तवमा त्यो माछा त्यो पानीबाट बाहिर निस्किएर स्वतन्त्रपूर्वक जिउन खोज्ने एउटा अभिलाषा जस्तै उनीहरूको अभिलाषा थियो। उनीहरूले त्यो राजाको अधीनतालाई स्वीकार गरी त्यसै राजाको प्रजाको रूपमा मात्र वास्तवमा उनीहरूले आफ्नो सुरक्षा प्राप्त गर्न सक्दथे, तर उनीहरू त्यसबाट निस्कन चाहन्थे। र त्यही कुरा हामी पद 1 देखि 3 सम्म देख्न सक्दछौँ। त्यसैले यस भजन सङ्ग्रहको खण्डहरूलाई हामीले हेर्ने हो भने यस खण्डले दाउद भन्दा पनि अझ महान र उत्तम राजाको विषयमा हामीलाई बताएको देख्छौँ। त्यसैले मैले आजको वचनको शीर्षक राखेको छु, हामीले अस्वीकार गरेको तर हामीलाई चाहिने राजा।
हामीले अस्वीकार गरेको तर हामीलाई चाहिने राजा। आउनुहोस्, यस भजनलाई हामी तीनवटा भागमा विभाजन गरेर अध्ययन गर्नेछौँ र मलाई आशा छ तपाईँहरू सबैजनासँग बाइबल छ र म सँगसँगै यसका पदहरूलाई हेर्न सक्नुहुन्छ। र तीन भागमा हामी यसलाई हेर्नेछौँ। पहिलो हामी बीचको भागलाई पहिलो हेर्नेछौँ र त्यसपछि फेरि हामी 1 र 3 हेर्नेछौँ र त्यसपछि 10 र 12 हेर्नेछौँ। पहिलो हामी हेर्छौँ 4 देखि 9 पदमा यो पदहरूले एउटा विशेष राजाको विषयमा कुरा गर्छ र मैले यस भागलाई हामीसँग एकजना महान राजा हुनुहुन्छ, हामीसँग एकजना महान राजा हुनुहुन्छ भनेर राखेको छु। 4 देखि 9 म यसलाई तपाईँहरूको बीचमा पाठ गर्न चाहन्छु। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ, तर तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनु हुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। र एउटा महान राजाको विषयमा 4 देखि 9 पदमा कुरा गरेको हामी देख्छौँ। हामी 21औं शताब्दीमा जिरहेका छौँ र आज हामीले वरपर हेर्ने हो भने र हामी आफैलाई पनि हेर्ने हो भने राजा भन्ने शब्द, राजाको अधीनतामा जिउने भन्ने शब्द, प्रभुत्व भन्ने शब्द सुन्ने बित्तिकै मानिसहरूले त्यसलाई नकारात्मक ढङ्गले विचार गर्ने गर्दछन्। लोकतन्त्रको चाहना स्वरूप नेपालको इतिहासमा पनि लोकतन्त्र 2007 सालमा प्राप्त भयो र मानिसहरूले आफ्नो व्यक्तिगत अधिकार र स्वतन्त्रताको निम्ति विभिन्न लडाइँहरू लडे र त्यो लडाइँको पनि हामी उपलब्धिहरूको विषयमा चर्चा गर्छौँ। हामी लोकतन्त्र, व्यक्तिगत अधिकार, मेरो जीवन मेरो रोजाइ, my life my will भन्ने जस्ता कुराहरू हाम्रा वरपरि सुनिरहेका हामी देख्छौँ। कसैले हामीलाई आएर तपाईँको जीवनमा अर्कै कसैको अधिकार हुनुपर्छ वा तपाईँको जीवनमा एउटा राजाले अधीन गर्नुपर्छ भन्यो भने हामीलाई त्यस कुरा मन पर्दैन, किनभने हामी हाम्रो जीवनमा अरूबाट शासित भएको चाहँदैनौँ। एउटा बाइबल विद्वानले भन्नुभएको छ, संसारका सबै धर्म र दर्शनहरूले मानिसलाई भन्छ, यदि तिमीले सही काम गर्यौ भने मात्र तिमी सुरक्षित हुनेछौ। तर हामीले बाइबलमा हेर्दछौँ भने एउटा विशेष र फरक सन्देश हामी देख्न सक्दछौँ। र यी सबै सन्देशहरूमा हामीले हेर्दछौँ भने एउटा राजाको विषयमा कुरा गरेको हामी देख्छौँ। र हामीले 4 देखि 9 पदमा हेऱ्यौँ भने हामीले परमेश्वरको वचन अध्ययन गर्दै गर्दा हामीले विशेष परमेश्वरले मानिसहरूले परमेश्वर अगाडि प्रस्तुत गरेको जुन योजना छ त्यसको प्रतिक्रिया स्वरूप परमेश्वरले त्यहाँ जवाब दिनुहुन्छ। परमेश्वर उनीहरूको योजना देखेर हाँस्नुहुन्छ र तिनीहरूको योजना कति व्यर्थ छ भन्ने कुरा त्यहाँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ। तिनीहरूको उपहास परमेश्वरले गर्नुभएको हामी देख्छौँ। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई हप्काउनु भएको कुरा हामी यहाँ देख्न सक्दछौँ पद 5मा। हामी प्राय परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि पनि हामी विभिन्न समस्या र अनुभवहरूबाट सुरु गर्ने गर्दछौँ। तर आज हामी भजन 2 हेर्दै गर्दाखेरि हामी परमेश्वर को हुनुहुन्छ भन्नेबाट 4 देखि 9 पदबाट हामीले सुरु गर्दैछौँ, जुन बाइबलको महत्त्वपूर्ण सत्यता मध्ये एक हो। र 4 र 5 पदमा जब मानिसहरू, शासकहरू र पृथ्वीका शक्तिहरू परमेश्वरको विरुद्धमा एकजुट भएर योजना गर्दैछन्, तब परमेश्वरको प्रतिक्रिया के छ त त्यहाँ? परमेश्वर अत्तालिनु भएको हामी देख्दैनौँ। अब म के गर्ने होला? उहाँले स्वर्गदूतहरूलाई डाकेर अब बैठक बस्ने र के गर्ने होला यी मानिसहरूलाई भनेर बैठक बस्न पनि रोज्नुहुन्न। उहाँ चिन्तित भएर आफ्नो सिंहासन छोडेर उठ्नु पनि हुनुहुन्न, हिँड्नुहुन्न। तर उहाँ मानिसको योजना देखेर हाँस्नुहुन्छ।
परमेश्वरको असीम महानता र मानिसको घमण्ड र व्यर्थको योजना देखेर परमेश्वर यहाँ हाँस्नु भएको हामी देख्छौँ। हामी विचार गर्न सक्छौँ, एउटा कमिलाले हात्तीको अगाडि आएर म यो हात्तीलाई सिद्ध्याउँछु भन्यो भने हात्तीलाई कति हाँसो उठ्दो। अझ त्योभन्दा पनि बढी सारा सृष्टिको मालिकको अगाडि आएर यी मानिसहरूले के गर्न लागिराखेको हामी देख्न सक्छौँ। म परमेश्वरको विरुद्धमा उठ्न चाहन्छु, उठ्छु र उहाँ माथि म विजय हुन्छु भनेर सोचिराखेको हामी देख्न चाहन्छौँ। यसको पृष्ठभूमि हामी हेर्छौँ भने दाउद राजाले जब शासन गर्दै थियो, वरिपरिका राज्यहरू इसरायलको राज्यमाथि षड्यन्त्र रचिराखेका थिए र त्यतिखेरको समयमा जो कोही राजा हुन्थ्यो त्यो नयाँ राजाको निम्ति वरिपरिका राज्यहरूले विभिन्न षड्यन्त्र रच्थे र त्यो राजा जसको अधीनमा रहेका अन्य राज्यहरू हुन्थ्यो त्यो राज्यहरू स्वतन्त्र हुनको निम्ति आफ्ना योजनाहरू अघि सार्ने र षड्यन्त्रहरू रच्ने काम गर्दथ्यो। र हामी त्यही कुरा 1 देखि 3 पदमा हेर्नेछौँ, जसलाई हामी केही समयपछि अध्ययन गर्नेछौँ। तर जब त्यो योजनालाई परमेश्वरले देख्नुहुन्छ तब परमेश्वर हाँस्नुहुन्छ। उनीहरूको व्यर्थको योजना देखेर परमेश्वर हाँस्नु भएको हामी देख्न सक्छौँ। मानिसहरूले राजा चाहुन् वा नचाहुन्, तर त्यसले परमेश्वरको योजनालाई वास्तवमा फरक पार्दैन। प्रियहरू, परमेश्वरले आफ्नो राजा नियुक्त गरिसक्नु भएको छ भन्ने कुरा हामी 4 देखि 9 पदमा देख्न सक्छौँ। र नयाँ करारका लेखकहरूले हामीलाई स्पष्ट पारेको छ कि जुन राजाको विषयमा यहाँ 4 देखि 9 पदमा कुरा गरेको छ त्यो स्वयं येशू ख्रीष्टको विषयमा हो। जब येशू ख्रीष्ट मरेकाहरूबाट पुनरुत्थान हुनुभयो, परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै योजना गर्नुभए अनुसार उहाँ संसारमा आउने कुराको विषयमा त्यहाँ वर्णन गरेको छ। र हामीले त्यहाँ हेऱ्यौँ भने यहाँ विशेष गरी 7 पदमा देख्न सक्छौँ कि परमेश्वरले येशू ख्रीष्टको बारेमा तिमी मेरा प्रिय पुत्र हौ र आज मैले तिमीलाई जन्माएको छु भनेर हजारौँ वर्षपछि जुन भविष्यवाणी ख्रीष्ट येशूबाट पुरा हुनुपर्ने थियो, त्यो भविष्यवाणीको झल्को हामी यहाँ देख्न सक्छौँ। संसारमा राजाहरू आउँछन्, राजाहरू शक्तिमा आउँछन् र शक्तिबाट फेरि राजाहरू शक्ति गुमाएको इतिहासहरू हामीलाई थाहा छ। सरकारहरू आउँछन्, ढल्छन् र परिवर्तन हुन्छन् र त्यो इतिहास पनि हामीले साक्षीको रूपमा देखेका छौँ। तर यहाँ 4 देखि 9 पदमा एउटा विशेष राजाको विषयमा कुरा गरेको छ, जुन राजाको राज्य अनन्तसम्म रहनेछ। र यहाँ 6 पदमा तपाईँले हेर्नुभयो भने मैले आफ्नो पर्वत, पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। र यो शाब्दिक अर्थ यसमा हामीले हेर्ने हो भने सियोन भनेको त्यतिखेरको यरूशलेम सहरलाई जनाउँदथ्यो, जुन सहर एक समय दाउद राजाले हामीले दोस्रो शमूएलको पुस्तकमा हेऱ्यौँ भने आक्रमण गरेर लिनुभन्दा अगाडि यबूसीहरूले त्यो राज्यमा शासन गर्थे र दाउद राजाले आक्रमण गरेर त्यो सहरलाई कब्जा गरेको हामी देख्छौँ। र त्यसपछि सन्दुकहरू ल्याइएको र त्यो सन्दुकहरू ल्याइसकेपछि फेरि दाउद राजाले यरूशलेमको राजाको रूपमा शासन गरेको हामी इतिहासमा देख्न सक्छौँ। र शाब्दिक रूपमा हामीले यसलाई हेर्ने हो भने यसको ऐतिहासिक पृष्ठभूमिमा दाउद राजा यरूशलेमको राजा भएका र त्यस वरिपरिका अन्य राजाहरूले दाउद राजाको विरोधमा षड्यन्त्र रचेको कुरालाई हामी देख्न सक्छौँ भने, तर हजारौँ वर्षपछि जुन प्रतिज्ञा परमेश्वरले पुरा गर्न चाहनुभएको थियो त्यो प्रतिज्ञाको विषयमा एउटा महान राजाको विषयमा पनि यो खण्डले हामीलाई बताएको देख्न सक्दछौँ। र त्यसपछि हामीले यहाँ देख्न सक्छौँ 8 र 9 पदमा विशेष राजाको विषयमा, जुन राजाले कसरी शासन गर्नेछ भन्ने विषयमा हामी त्यहाँ हेर्दछौँ। एउटा राजा जसको हातमा फलामको राजदण्ड छ अनि मानिसहरू र उनीहरूका साम्राज्यहरू चाहिँ उनको अगाडि कस्ता छन् त भन्ने कुराको यहाँ प्रस्तुत गरेको देख्न सक्छौँ। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडोलाई झैँ तिमीहरूले तिनीहरूलाई चकनाचुर पार्नेछौ। जुन साम्राज्यहरू वरिपरि थिए ती साम्राज्यहरू परमेश्वरले यरूशलेममा स्थापित गर्नुभएको राजाको दृष्टिकोणमा कमजोर भाँडाहरू जस्तै थिए, कुमालेले बनाएको माटोको कमजोर भाँडाहरू जस्तै थिए।
हामी विचार गरौँ, फलामको दण्डाले माटोको भाँडोलाई हान्दा के हुन्छ होला? त्यो पुनः कहिले नजोडिने गरेर फुटेर धुलो पिठो हुन्छ। यसले परमेश्वरको एउटा न्याय र पवित्रताको विषयमा यहाँ स्पष्ट रूपमा हाम्रो बीचमा बताएको देख्न सक्छौँ। परमेश्वर पापलाई सहनुहुन्न, पापदेखि उहाँ पापलाई मन पराउनुहुन्न र हरेक पापी मानिसको विद्रोह माथि परमेश्वरले आफ्नो फलामको राजदण्डले न्याय गर्नुहुनेछ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। परमेश्वर प्रेमिलो परमेश्वर मात्रै हुनुहुन्न, उहाँ पूर्ण रूपमा न्यायी र पवित्र परमेश्वर हुनुहुन्छ, जसले फलामको राजदण्डले शासन गर्नुहुनेछ। 8 पदमा हामीले हेऱ्यौँ भने कसरी उहाँले आफ्नो पुत्रमाथि सबै अधिकारहरू दिनुभएको छ भन्ने कुरालाई देख्न सक्छौँ र कसरी सबै कुराहरूको उत्तराधिकार उहाँले आफ्नो पुत्रलाई बनाउनु भएको छ भन्ने कुरालाई हामी 8 पदमा देख्न सक्दछौँ। र हामीले एउटा राजाको विषयमा कुरा गऱ्यौँ। हामीसँग एउटा महान राजा छ र त्यो राजाको विषयमा 4 देखि 9 पदमा हामीले हेऱ्यौँ। र दोस्रो भागलाई हामी हेर्नेछौँ, हामी राजालाई घृणा गर्दछौँ अथवा जुन राजाको विषयमा 4 देखि 9 पदमा बताएको छ त्यो राजालाई हामी मन पराउँदैनौँ अथवा घृणा गर्दछौँ। परमेश्वरले यस्तो महान र शक्तिशाली न्यायी राजाको विषयमा कुरा गर्नुभएको छ र त्यतिखेरको पृष्ठभूमिमा पनि एउटा राजा जसलाई यरूशलेमको राजाको रूपमा परमेश्वरले स्थापित गर्नुभएको थियो, त्यो राजालाई त्यसका वरिपरिका राज्यका शासकहरूले मन पराएका थिएनन्, घृणा गर्दथे। त्यो राजाको शासनबाट, प्रभावबाट उनीहरू स्वतन्त्र हुन चाहँदथ्यो। र ती भजन सङ्ग्रहको 1 देखि 3 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेख्दछ, जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थको जाल रच्दछन्? परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्दछन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनाऔँ र उनीहरूका बन्धनहरू फुकाऔँ। यहाँ हामीले ती शासकहरूको योजना स्पष्टसँग बताएको हामी देख्न सक्छौँ। भजनको ती 1 देखि 3 पदमा प्रभु र उहाँका अभिषिक्त जनको विषयमा बताएको हामी यहाँ देख्न सक्छौँ। 2 पदमा, जसलाई हिब्रूमा मसिया वा मसिह र ग्रिकमा त्यसको अर्थ चाहिँ क्रिस्ट भन्ने, क्रिस्टोसको अर्थ क्रिस्ट जुन चाहिँ शासकको रूपमा हामी त्यहाँ देख्न सक्छौँ। तर यहाँ हेर्दछौँ भने 2 पदमा ती शासकहरू जुन यरूशलेमको वरिपरि थिए, ती शासकहरू यरूशलेमको राजाको विरुद्धमा खडा भएको र त्यो यरूशलेमको राजाको विरुद्धमा मात्रै होइन, तर परमप्रभु स्वयं परमेश्वरले स्थापित गर्नुभएको राजाको विरुद्धमा खडा भएको हामी देख्छौँ, जसको अर्थ उनीहरू परमप्रभु परमेश्वरको विरुद्धमा खडा भइराखेका थिए। र यहाँ शासकहरू त्यस अभिषिक्त जनको विरुद्धमा खडा हुँदै गर्दाखेरि हामी के देख्न सक्छौँ कि त्यो शासकलाई उनीहरू आफ्नो भूमिकाबाट हटाउने र त्यो सत्तालाई उनीहरू उखेल्ने राष्ट्रहरूको विरुद्धमा प्रस्तुत भइराखेको हामी देख्न सक्छौँ। र यो योजनाप्रति जब यो योजनाहरू भजन लेखकले देख्दछन् अनि भजन लेखक आश्चर्यचकित भएको हामी देख्छौँ। त्यो समयमा हामीले हेर्ने हो भने त्यो समयको परिप्रेक्ष्यमा अगमवक्ताद्वारा अभिषेक गरेको एउटा राजा हुन्थ्यो। अब अगमवक्ताले राजालाई अभिषेक गर्थ्यो र त्यो व्यक्ति अभिषिक्त व्यक्तिको रूपमा स्थापित हुन्थ्यो। अनि त्यो व्यक्ति जसलाई राजाको रूपमा स्थापित गरेको हुन्थ्यो, त्यो व्यक्तिले परमेश्वरको आज्ञा पालन गरे भने चाहिँ परमेश्वरले तिनको शासनमा स्वीकृति दिनुभएको र परमेश्वरको शक्ति चाहिँ त्यो राजासँग कायम रहेको भन्ने अर्थ लाग्दथ्यो। तर त्यो अभिषिक्त राजाको योजना विफल पार्नको निम्ति यहाँ अन्य राज्यका शासक अथवा राजाहरू चाहिँ लागि परेको हामी देख्न सक्छौँ। र यहाँ एक पदमा तपाईँले हेर्नुभयो भने एउटा आलङ्कारिक प्रश्नहरू, रेटोरिकल क्वेसन्सहरूबाट भजन लेखकले सुरु गर्दछन्। उनी विश्वासै गर्न सक्दैनन् कि वरिपरिका यी राज्यका राजाहरू आफू असफल हुन्छ भन्ने कुराको निश्चित भजन लेखकसँग छ, तैपनि उनीहरू षड्यन्त्र रचिरहेको हामी देख्छौँ। र पद 2 मा हामीले हेऱ्यौँ भने हामीलाई बताउँदछ कि जब यी सांसारिक राजाले उहाँको अभिषिक्त जनको विरोध गरे, वास्तवमा उनीहरूले परमेश्वरको नै विरोध गरिराखेका थिए। अन्य जातिहरूले दाउद राजाको विरुद्धमा विद्रोह गर्नु भनेको उहाँलाई राजा बनाउनु हुने परमप्रभुको विरुद्धमा विद्रोह गर्नु हो, जसको विषयमा हामीले प्रेरितको पुस्तक 4 अध्यायको 25 देखि 26 पदमा अहिले एकछिनमा हामी हेर्नेछौँ। र ती राजाहरूले 3 पदमा यहाँ के भन्दछन्, एउटा दृढ सङ्कल्प उनीहरूले राख्दछन्। त्यो यरूशलेमको राजाको विरुद्धमा र परमप्रभु परमेश्वरकै विरुद्धमा एउटा दृढ सङ्कल्प राख्दछन्। त्यो सङ्कल्प चाहिँ के हो त भन्दा तिनीहरू यस राजाको राजनीतिक नियन्त्रणबाट मुक्त हुन चाहन्थे, उनीहरू स्वतन्त्र हुन चाहन्थे। त्यस राजाको अधीनमा रहेको अवस्थालाई उनीहरूले एउटा बन्धनको रूपमा लिइराखेको हामी देख्न सक्छौँ र उनीहरूले त्यो कुरालाई सहन चाहँदैनथे। यस कुराले बताउँदछ कि पहिलो, ती यरूशलेम वरिपरिका ती अन्य शासक अथवा राजाहरू यरूशलेमको राजालाई घृणा गर्दछन्। दोस्रो, उनीहरू यरूशलेमको राजाबाट पूर्ण स्वतन्त्र हुन चाहन्छन्। र यहाँ 3 पदमा प्रयोग गरेको यो बन्धन, डोरी, साङ्लाको रूपमा प्रयोग गरेको शब्दहरूले परमेश्वर उहाँका नियुक्त राजाको अधिकारलाई मानिसहरूले एउटा बोझ अथवा ममाथि अधीन गरिएको रूपमा हेरेर त्यसबाट उनीहरू स्वतन्त्र हुन खोजेको एउटा चित्रको रूपमा प्रस्तुत गरेको हामी देख्छौँ। र कति बाइबल विद्वानहरूले यसलाई बोझ अथवा जुवाको रूपमा पनि यस शब्दलाई व्याख्या गरेको हामी देख्न सक्छौँ। जुवा जसलाई एउटा मालिकले जसरी गोरुको घाँटी माथि राखेर त्यसमा अधीन अथवा नियन्त्रण गर्न खोज्दछ, त्यस्तै शासकको रूपमा ती अन्य राजाहरूले यरूशलेमको राजालाई लिएको हामी देख्छौँ र उनीहरू त्यस मालिक अथवा राजाबाट छुटकारा पाउन चाहँदछन्। फेरि त्यो पृष्ठभूमिलाई हामीले हेर्दै गर्दा, त्यतिखेरको यो समयको अवस्थालाई हेर्दै गर्दा यी 3 पदहरूले त्यति बेलाको इस्राएलको मात्र कुरा गर्दैन प्रियहरू, आज तपाईँ र मेरो विषयमा पनि यसले कुरा गर्दछ। हामी पनि तिनै पृथ्वीका राजा र शासकहरू जस्तै स्वतन्त्र जीवन जिउन रुचाउने मानिसहरू छौँ। ती राजाहरू जस्तै हामीलाई पनि स्वतन्त्रता एकदमै मनपर्छ, कसैको अधीनता हामीलाई मन पर्दैन। अनि हामी पनि धेरै पटक छुटकारा प्राप्त गर्न हरदम कोसिस गर्दछौँ। हामीलाई लाग्छ म आफ्नै जीवनको म मालिक हुँ, my life my rule, जुन अहिलेको पुस्तामा झनै बढ्दै गरेको एउटा रोगको रूपमा हामी देख्छौँ। तपाईँलाई थाहा छ, एउटा बाइबल विद्वानले यसरी बताउनुहुन्छ, मानिसहरू वास्तवमा परमेश्वरलाई घृणा गर्ने मानिसहरू होइनन्, तर मानिसहरू बाइबलका परमेश्वरलाई घृणा गर्ने प्रवृत्तिका हुन्छन्। किनभने बाइबलका परमेश्वरले भन्नुहुन्छ, पवित्र हो किनभने म पवित्र छु, म बाहेक अरू कोही पनि परमेश्वर छैन। जब त्यो अधीनताको कुरा आउँछ, कसैको अधीनमा जिउने कुरा आउँछ, त्यो हामीलाई मन पर्दैन। अनि यो पदहरूले बताएको परमेश्वर पनि हामीलाई धेरैचोटि मन पर्दैन। यी शासकहरू जस्तै, यी अन्य राज्यका राजाहरू जस्तै हामी अधीनतामा जिउन चाहँदैनौँ। हामीलाई सधैँ मैले जे गरे पनि, जे सोचे पनि, जसरी जे पनि मेरो इच्छा अनुसार होमा हो मिलाउने परमेश्वर चाहिएको छ। तर बाइबलका परमेश्वर तपाईँको होमा हो मिलाउने परमेश्वर हुनुहुन्न। तपाईँ र मैले हो भन्दा हो र होइन भन्दा होइन भन्ने कुरामा सहमत जनाउने परमेश्वर हुनुहुन्न। उहाँ त पवित्र र न्यायी परमेश्वर हुनुहुन्छ र तपाईँ र मेरो पापलाई उहाँले उहाँको पवित्रता र न्यायी गुणद्वारा उहाँले हामीलाई व्यवहार गर्नुहुन्छ। र उहाँ पापलाई घिन गर्नुहुने न्यायी परमेश्वर हुनुहुन्छ। रोमी 8 अध्याय पनि हामीले तपाईँले हेर्नुभयो भने त्यहाँ त्यही कुरा हामी देख्न सक्दछौँ। कसरी हामी मानिस प्राकृतिक रूपमै पापको स्वभाव अनुसार परमेश्वरसँग शत्रुता कायम गरेर जिउन रुचाउने मानिसहरू हौँ। पवित्र आत्माको नियन्त्रणमा होइन, तर आफ्नै स्वतन्त्रतामा जिउन रुचाउने, मन पराउने मानिसहरू हौँ।
साँचो मालिकको स्वतन्त्रता हामीलाई धेरैचोटि मन पर्दैन र साँचो मालिकबाट स्वतन्त्रता खोज्दै हामीले पापलाई धेरै पटक आफ्नो मालिक बनाएका छौँ। हामी आफैलाई विचार गरौँ त, हामी कति धेरै पटक आफ्नो मालिक आफै बन्ने कोसिस गरिराखेका छौँ र यसरी कसरी हामीले पापको अधीनमा आफैलाई बेचेका छौँ। हाम्रो सम्बन्धहरूमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा कति धेरै म आफै मेरो जीवनको मालिक बन्ने कोसिस गरेको छु, राजा बन्ने कोसिस गरेको छु र कतिपटक मैले साँच्चै बाइबलका परमेश्वरलाई मेरो जीवनको मालिक बन्न दिएको छु। प्रियहरू, ती यरूशलेमका वरिपरिका शासक र राजाहरू भन्दा हामी कति फरक छौँ, हामी आफैलाई विचार गरौँ। र यहाँ लेखकले किन जातिहरू परमेश्वरको विरुद्धमा खडा हुँदछन् भन्ने कुरालाई स्पष्ट रूपमा बताएको हामी देख्दछौँ। किन व्यर्थका चाल रच्छन्, षड्यन्त्र रच्छन् भन्ने कुरा बताएको हामी देख्छौँ। मानिसहरू किन परमेश्वरको विरुद्धमा छन्? किन तपाईँ र मैले विचार गर्दै गर्दा मानिसहरू परमेश्वरको नाम सुन्ने बित्तिकै अथवा बाइबलको परमेश्वरको नाम सुन्ने बित्तिकै उनीहरू त्यो बाइबलको परमेश्वरलाई मन पराउँदैनन्, रुचाउन चाहँदैनन्? अनि यसको उत्तर चाहिँ हो, परमेश्वरले यस्तो महान र शक्तिशाली र न्यायी परमेश्वर हुनुहुन्छ जो हामीलाई हाम्रो स्वतन्त्रता भन्दा पनि उहाँको अधीनतामा जिएको उहाँ चाहनुहुन्छ। अनि त्यो हामीलाई मन पर्दैन, अनि त्यो राजालाई हामी घृणा गर्दछौँ। त्यस्तो राजाको शासन अथवा अधीनता हामीलाई मन पर्दैन। दुई पदले पृथ्वीका राजाहरू, शासकहरू र अन्य मानिसहरू परमप्रभु र उहाँका अभिषिक्त जनका विरुद्धमा खडा भएको हामी देख्न सक्छौँ। हामी सोचिरहेका हुन सक्छौँ कि हामीले यो अध्ययन गर्दै गर्दा हामी प्राचीन समयमा यी दुष्ट यरूशलेम वरिपरि भएका राजाहरूको विषयमा, रोमी साम्राज्यको विषयमा कुरा गरिराखेका छौँ। तर प्रियहरू, हामी आफैले आफैलाई आज विचार गर्ने हो भने यो त तपाईँ र मेरो हृदयको वास्तविक अवस्था छर्लङ्ग भएको हामी यहाँ देख्न सक्छौँ। ती मानिसहरूले भनेको कुरा याद गर्नुहोस् त, ती राजाहरूले भनेको कुरा, हामी बन्धनहरू, साङ्लाहरू छिनाउलौँ र बन्धनहरू फुकालौँ। उनीहरू स्वतन्त्र हुन चाहन्थे। र आज पनि हामीलाई हेर्ने हो भने मानिसहरू परमेश्वरको नियम, उहाँको धर्मशास्त्र र उहाँको अधिकारलाई स्वतन्त्रताको रूपमा ठान्दैनन्, उनीहरू त्यसलाई बन्धन र साङ्लाको रूपमा ठान्दछन्। हाम्रो आधुनिक संस्कृतिले हामीलाई सिकाउँदछ, यदि तिमीलाई कसैले केही नियम दिन्छ भने तिमी वास्तवमा त्यो मान्छेको अधीनमा जिराखेका छौ, दासत्वमा जिराखेका छौ भनेर सिकाउँदछ। तिमी आफ्नो नैतिक नियम आफै बनाऊ र आफ्नो जीवन आफै जिउ भनेर सिकाउँदछ। तिमी आफ्नो पहिचान आफै निर्माण गर, किनभने तिमीले नै आफ्नो पहिचान निर्माण गर्ने भन्ने विषयमा मानिसहरूले हामीलाई सिकाउँदछन्। कसैलाई पनि तिमी माथि शासन गर्न नदेऊ, किनभने तिम्रो जीवनको राजा तिमी आफै हो भनेर हामीलाई आजको संसार र संस्कृतिले सिकाउँदछौँ। अनि हामी पनि सोच्छौँ कि परमेश्वरका आज्ञाहरू मान्नु भनेको हाम्रो स्वतन्त्रता गुमाउनु हो भन्ने हामी सोच्दछौँ। त्यसैले मानिसहरू परमेश्वरको साङ्ला तोड्न चाहन्छन्, परमेश्वरको त्यो निश्चित एउटा सीमा रेखाबाट बाहिर जान चाहन्छौँ। धेरैचोटि हामी अरू मानिसहरूले त्यस्तो गरेको जस्तो हामीलाई लाग्छ। म परमेश्वर मान्दिनँ, यो बाइबलको कथा भनेको पुरानो कथा हो, एकदम परम्परागत शिक्षा हो, यसलाई म मान्दिनँ, म आफ्नै अनुसार जिउँछु, आफूले भनेअनुसार गर्छु, पैसा कमाउँछु, जसरी मन लाग्छ त्यसरी जिउँछु भनेर हामी संसारका मानिसहरूले भनेको हामीले सुनेका छौँ। तर प्रियहरू, आज तपाईँ र म चर्च जाने, बाइबल पढ्ने र सङ्गति गर्ने मानिसहरू पनि धेरैचोटि हामी त्यस राजाको अधीनतामा जिउन चाहँदैनौँ। हामी बाइबल पढ्छौँ, सङ्गति गर्छौँ, नैतिक जीवन पनि बिताउने प्रयास गर्छौँ, तर हाम्रो हृदयको अभिलाषा केमा निर्भर छ? हामी कुन कुराको अधीनमा जिराखेका छौँ भन्ने प्रश्न हाम्रो अगाडि छ। अनि धेरैचोटि हामी सोच्दछौँ, मैले यति धेरै राम्रो जीवन जिएको छु, यति धेरै मानिसहरूलाई मैले प्रभाव पारेको छु, परमेश्वरले मलाई आशिष दिनुपर्छ। यहाँ एकजना मानिसले आफ्नो धार्मिकतामा परमेश्वरको अनुग्रह प्राप्त गर्ने कोसिस गरिराखेको हामी देख्न सक्छौँ। एउटा व्यक्तिले म आफ्नो जीवनको राजा आफै बन्न चाहन्छु र मेरो जीवनको योजना अनुसार परमेश्वरले मलाई के गर्नुपर्छ, सहायता गर्नुपर्छ, उहाँ उभिदिनुपर्छ। परमेश्वरलाई नचिन्ने व्यक्ति जुन हामी अधार्मिक भनेर ठान्दछौँ र परमेश्वरलाई हामी चिन्ने र मण्डली जाने व्यक्तिहरूको पनि चाहना धेरैचोटि आफ्नो जीवनको राजा आफै बन्ने हामी कोसिस गर्दछौँ। र 1 देखि 3 पदमा यी राजाहरू जसरी आफ्नो राज्य यरूशलेमको राजामाथि स्थापित गर्न र त्यो यरूशलेमको राजाको प्रभावबाट छुटकारा प्राप्त गर्न चाहन्थे, त्यसै गरी आज पनि हाम्रो जीवनलाई हामीले निहाल्ने हो भने हामी आफ्नो जीवनको राजा आफै हुन चाहन्छौँ। स्वतन्त्रता हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण लक्ष्य बन्दछ धेरैचोटि, तर वास्तवमा त्यो वास्तविक स्वतन्त्रता हो त? र तेस्रो हामी 10 देखि 12 पदमा हेर्दछौँ भने हामीलाई एउटा महान राजाको खाँचो छ भन्ने कुरा देख्न सक्छौँ। एउटा महान राजाको खाँचो छ, हामीलाई एउटा महान राजाको खाँचो छ। यो खण्डहरूलाई हामीले हेर्दै गर्दाखेरि एकातिर परमेश्वर हुनुहुन्छ जसको हातमा फलामको दण्ड छ, जसले पापलाई सहनुहुन्न, न्यायी परमेश्वर हुनुहुन्छ, जसले माटोको भाँडो झैँ उहाँको विरुद्धमा उठ्ने मानिसहरूलाई चकनाचुर पार्न सक्नुहुन्छ। अर्कातिर हामी छौँ जो हाम्रो हृदयका अवस्थाहरूबाट परमेश्वरको विद्रोह गरिराखेका छौँ र उहाँको साङ्लालाई तोड्ने प्रयास गरिराखेका छौँ। र यहाँ तर्क गर्ने हो भने के हुनुपर्ने थियो होला त? परमेश्वर जो पवित्र र न्यायी हुनुहुन्छ, जसको हातमा फलामको दण्ड छ, अनि हामी व्यर्थका मानिसहरू जो परमेश्वरको विरुद्धमा आफ्ना हृदयहरू कुरूप बनाएर जिउँदछौँ, पापको अधीनमा पापसँग सम्झौता गरेर जिउँदछौँ, त्यो मानिसको अवस्था के हुनुपर्ने हो त? त्यो मानिसको अवस्था पूर्ण रूपमा त्यो फलामको दण्डले माटोको भाँडालाई चकनाचुर पारे जस्तै चकनाचुर र पूर्ण विनाश हुनुपर्ने। परमेश्वरको भयङ्कर त्यो दण्ड अथवा न्यायले हामीलाई धुलो पिठो बनाउनु पर्ने हो, किनभने हामी प्राकृतिक रूपमा हाम्रो हृदयको स्वभाव नै पापतिर बढी केन्द्रित भएको हामी देख्न सक्छौँ। र 10 पदमा यहाँ भन्दछन्, यसकारण हे राजा बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान। एउटा पवित्र परमेश्वरले आफ्नो न्यायलाई सम्झौता नगरिकन पापको सजाय नदिई हामी विद्रोहीहरूलाई कसरी स्वीकार गर्न सक्नुहुन्छ, कसरी क्षमा दिन सक्नुहुन्छ? उहाँ त पवित्र हुनुहुन्छ, तर हामी त पापको बीचमा उभिने, जिउने र पापमै रहने मानिसहरू हौँ। हामी त त्यो फलामको दण्डले नाश बनाउन योग्यका मानिसहरू हौँ। त्यो फलामको दण्ड वास्तवमा उहाँको पवित्र र न्यायी स्वभाव अनुसार खस्नै पर्ने र त्यो माटोको भाँडा चकनाचुर हुनै पर्नेछ। तर हामी किन भएनौँ? यसको उत्तर 2000 वर्ष अगाडि यरूशलेमको त्यो कलवरीको क्रुसमा परमेश्वरले प्रदर्शन गर्नुभएको हामी देख्छौँ। भजनसंग्रह 2:1-2 पदमा भनेको थियो, पृथ्वीका राजाहरू खडा हुन्छन्, शासकहरू एक आपसमा सल्लाह गर्छन्। नयाँ करारमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 4 अध्यायको 25 देखि 27 पदमा, प्रेरितको पुस्तक 4 अध्यायको 25 देखि 27 पदमा यहाँ यसरी लेखिएको छ, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भएर शासकहरू एकसाथ भेला भए। किनकि साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्ते पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका ती मानिसहरू थिए। अब यो दृश्यलाई तपाईँले याद गर्नुहोस्। सबै शासकहरू र सबै मानिसहरू त्यस कलवरी डाँडामा गएर ख्रिस्ट येशूलाई दण्ड दिनको निम्ति भेला भएका थिए। कोही त्यहाँ दण्ड दिइरहेका थिए र कोही त्यहाँ दर्शकको रूपमा उभिरहेका थिए। यो दृश्यलाई हामी याद गरौँ। संसारका सबै विद्रोही मानिसहरू त्यहाँ एकजुट भएर भेला भएका थिए। उनीहरूले सृष्टिकर्ताको विरुद्धमा र उहाँको पुत्रको विरुद्धमा राजा येशू ख्रिस्टलाई पक्राउ गरे। उनीहरूले उहाँको मुखमा थुके, उहाँलाई कोर्रा हानेर क्रुसको काठमा काँटी ठोकेर उहाँलाई दण्ड दिए। येशू ख्रिस्ट जो स्वर्ग र पृथ्वीका राजा हुनुहुन्थ्यो, उहाँसँग स्वर्गका हजारौं स्वर्गदूतहरूलाई बोलाएर ती सबै मानिसहरूलाई दण्ड दिने सामर्थ्य उहाँसँग थियो। पद 9 भनिए जस्तै फलामको राजदण्ड उठाएर उहाँलाई क्रुसमा टाँग्ने ती रोमी सैनिकहरू, ती घमण्डी धार्मिक नेताहरू र हामी जस्ता विद्रोही मानिसहरू जो दर्शकको रूपमा त्यहाँ साक्षी भएका थिए, ती मानिसहरूलाई माटोको भाँडो झैँ एक क्षणमा फुटाएर चकनाचुर बनाउने सम्पूर्ण अधिकार र शक्ति उहाँसँग थियो। तर येशूले के गर्नुभयो? उहाँले फलामको राजदण्ड उठाउनु भएन प्रियहरू। उहाँले मानिसहरूलाई चकनाचुर बनाएर नाश गर्नु भएन, बरु कलवरीको क्रुसमा त्यो फलामको राजदण्ड, परमेश्वरको पवित्र र भयानक न्यायको दण्ड उहाँले आफैमाथि लिनुभयो। जुन फलामको दण्डले हामी विद्रोही मानिसहरूलाई फुटाउनु पर्ने थियो, स्वतन्त्रता चाहना गर्ने मानिसहरूलाई फुटाउनु पर्ने थियो, पापसँग सम्झौता गर्ने तपाईँ र मेरो हृदयका स्वभावहरू भएका मानिसहरूलाई चकनाचुर पार्नु पर्ने थियो। तर त्यो दण्ड परमेश्वरको निर्दोष पुत्र येशू ख्रिस्टको शरीरमाथि प्रहार भयो। हामीले पाउनुपर्ने परमेश्वरको भयङ्कर त्यो क्रोधको कचौरा येशू ख्रिस्टले पिउनुभयो र उहाँले भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? येशू ख्रिस्ट क्रुसमा माटोको भाँडो झैँ टुक्रा टुक्रा पारिनु, फुटाइनु भयो र भस्म पारिनु भयो, ताकि तपाईँ र म जो साँचो विद्रोही माटोका भाँडाहरू थियौँ त्यो कहिले फुट्नु नपरोस्। हाम्रा राजा येशू ख्रिस्टले आफ्ना शत्रुहरूलाई मार्नको लागि आफ्नो शक्ति चलाउनु भएन, बरु आफ्ना शत्रुहरूलाई बचाउनको निम्ति आफै मर्न तयार हुनुभयो। उहाँले हामीलाई फलामको दण्डले नष्ट गर्नु भएन, चकनाचुर पार्नु भएन, बरु उहाँको आफ्नै हृदय हाम्रो लागि क्रुसमा भाँचियो र भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? संसारका राजाहरूले आफ्ना प्रजालाई युद्धमा पठाएर उनीहरूको रगत बगाउँछन् प्रियहरू, तर हाम्रो राजा येशू ख्रिस्ट आफै युद्ध मैदानमा आउनुभयो। उहाँले हाम्रो ठाउँ लिनुभयो र विद्रोही प्रजा जो उहाँको विरुद्धमा खडा भइराखेका छन् उनीहरूको मुक्तिको लागि आफ्नै अमूल्य रगत बगाउनुभयो। यो कुनै नैतिक शिक्षा होइन कि तपाईँले केही गरेर परमेश्वरलाई प्रसन्न पार्नुपर्छ प्रियहरू। यो त महान त्यो सत्यता हो कि राजा येशूले तपाईँको ठाउँमा क्रुसको सबै दण्ड सहिसक्नुभयो। र यो सुसमाचारले हामीलाई के गर्न आह्वान गर्दछ त? 11 र 12 पदमा हामी हेर्नेछौँ, भय मानेर परमप्रभुको सेवा गर र कम्प साथ आनन्द मनाऊ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ, तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ र ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। यो सुसमाचारको सत्यताले हामीलाई आज हाम्रो जीवनमा विशेष व्यवहारिक कुराहरूमा हामी आफै विशेष सतर्क भएको यसले हामीलाई बताउँदछ। हामी तीनवटा व्यवहारिक कुराहरू जसले जुन कुरा हामी यो सुसमाचारको सत्यताबाट हामी लागू गर्न सक्छौँ। हाम्रो हृदयको राजा को हुनुहुन्छ हामी आफैलाई जाँच गरौँ। आज तपाईँको जीवनको सिंहासनमा को बसिराखेको छ? के तपाईँ अझै पनि आफ्नो परिवार, आफ्नो करियर, आफ्नो धन सम्पत्ति र आफ्नो निर्णयहरूमा मेरो जीवन मेरो इच्छा भनेर जिरहनु भएको छ? जबसम्म तपाईँ आफ्नो जीवनको राजा आफै बन्न खोज्नुहुन्छ, तपाईँ कहिल्यै साँचो शान्ति पाउन सक्नुहुन्न। आज नै आफ्नो विद्रोहको र परमेश्वरको सट्टामा आफै राजा बन्ने प्रवृत्तिलाई त्याग्नुहोस् र यहाँ भने जस्तै परमप्रभुको सेवाको निम्ति भयपूर्वक आफ्नो जीवन पूर्ण रूपमा समर्पण गर्नुहोस्। यहाँ पुत्रलाई चुम्बन गर भनिँदै गर्दा त्यतिखेरका राजाहरूको अगाडि कोही व्यक्ति आफूले आफूलाई समर्पण गर्न, आफूले आफैलाई त्यो राजाको शासनको अधीनमा दिनको निम्ति विशेष गरी यो चुम्बन गर्ने कुरालाई प्रयोग गरेको हामी देख्न सक्दछौँ। त्यसैले पहिलो कुरा आफ्नो हृदयको राजा को हुनुहुन्छ हामी जाँच गरौँ, जसले तपाईँको हृदयमा साँच्चै राज गरिराखेको छ। के त्यो तपाईँ आफै हुनुहुन्छ कि तपाईँले यो सुसमाचारको सत्यताद्वारा जुन राजालाई तपाईँको आफ्नो जीवनमा राजा बन्न दिनुपर्ने हो, उहाँलाई राजा बन्न दिनुभएको छ। र दोस्रो कुरा, संसारमा हामी विभिन्न अशान्ति र उतार चढावहरूमा यहाँ विशेष गरी विश्वासीहरूको सान्त्वनाको निम्ति यहाँ आह्वान गर्दछ। हामीले यहाँ हेर्दछौँ भने संसारका शासकहरू जतिसुकै शक्तिशाली देखे तापनि परमेश्वर अझै पनि उहाँको सिंहासनमा हुनुहुन्छ, उहाँ अझै पनि राज गर्नुहुन्छ। उहाँको राजा येशू ख्रीष्टले तपाईँ र मेरो हृदयमा अझै पनि राज गर्न चाहनुहुन्छ। त्यसैले तपाईँ र म डराउनु पर्दैन प्रियहरू। ख्रीष्ट येशू मार्फत त्यो महान राजाले क्रुसमा पुरा गर्नुभएको काम मार्फत हामी विश्वासमा बलियो हुन सक्दछौँ। त्यसैले हाम्रो निम्ति लागू गर्नुपर्ने कुरा डरबाट होइन, तर ख्रीष्ट येशूले पुरा गर्नुभएको काममाथिको विश्वासबाट उहाँतिर हेरौँ। र तेस्रो, यहाँ भने जस्तै कि ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। आज तपाईँ र म परमेश्वरबाट टाढा गएका छौँ। आफ्नो पाप र असफलताको बोझले तपाईँ थिचिनु भएको छ। आजको सुसमाचारको सत्यता तपाईँको निम्ति परमेश्वरले तपाईँलाई विनाश गर्न चाहनु भएन, उहाँले तपाईँलाई बचाउन चाहनुभयो र उहाँ तपाईँलाई शरण दिन चाहनुहुन्छ। येशू ख्रीष्ट क्रुसमा भाँचिनु भयो ताकि तपाईँ जोडिन सक्नुभएको होस्। उहाँकहाँ आउनुहोस्, उहाँको शरणमा पस्नुहोस्, किनकि यहाँ भने जस्तै ती धन्य हुन् जो उहाँको शरणमा पर्दछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर।